योजना चाहिन्छ। एक्सिडेन्टले हुँदैन कुनै कुरा, आकस्मिक हुँदैन कुनै कुरा। ढ्याङ आएर तपाईँ विश्वासमा बलियो हुनु हुँदैन। तपाईँलाई विश्वासमा बलियो हुनको निम्ति, तपाईँलाई विश्वासमा दह्रो हुनको निम्ति तपाईँसँग प्लान चाहिन्छ। प्रत्येक दिन बाइबल अध्ययन गर्ने योजना चाहिन्छ। प्रत्येक दिन प्रार्थना गर्ने योजना चाहिन्छ। You need a plan of action. तपाईँसँग एउटा प्लान अफ एक्सन चाहिन्छ डेली। प्रिय, Christianity is not a weekly religion. Let me tell you one more time, Christianity is not a weekly religion, it's a daily religion. Christianity चाहिँ एउटा साप्ताहिक धर्म होइन, साप्ताहिक जीवन होइन। सप्ताहमा एकपल्ट चर्चमा आयो, वचन सुन्यो, आशिषित भयो, घर फर्क्यो। It's not a weekly religion. Christianity चाहिँ प्रत्येक दिनको दैनिकी धर्म हो प्रियो, दैनिकी धर्म हो जसमा तपाईँले प्रत्येक दिन प्र्याक्टिस गर्नुपर्छ। प्रत्येक दिन तपाईँसँग प्लान हुनुपर्छ। तपाईँको शत्रु सामान्य होइन, तपाईँको शत्रु तपाईँको छिमेकी होइन है, तपाईँको शत्रु मूर्ति पूजा गर्ने मान्छे होइन, तपाईँको शत्रु मस्जिदमा जाने त्यो व्यक्ति होइन, तपाईँको शत्रु टाउकोमा फेटा बाँधेर त्यो के अरे गुरुद्वारामा पस्ने होइन, तपाईँको शत्रु टाउकोमा टिका लगाउने मान्छे होइन, तपाईँको शत्रु काँधमा भगुवाको फेटा बान्ने अथवा काँधमा त्यो गम्छा बोक्ने तपाईँको शत्रु होइन। यी त मान्छेहरू हुन्, तपाईँका स्वरूपमा बनाएका तपाईँका सङ्गीहरू हुन्। तपाईँको शत्रु हो त त्यो हो दुष्ट शैतान, त्यो हो दुष्ट शैतान। यो कुरा तपाईँ अनि मैले बुझ्नुपर्छ, स्पष्ट गरी बुझ्नुपर्छ। इसाईहरूले या त अरू जातिहरूले, अरू धर्मका मान्छेहरूले यो कुरा बुझ्नु जरुरी छ कि तपाईँको शत्रु भनेको अर्को धर्मको, तपाईँको धर्म नमान्ने मान्छे होइन, तपाईँको शत्रु भनेको दुष्ट शैतान हो। यो कुरा तपाईँले मैले स्पष्ट रूपमा बुझ्नुपर्छ। अनि जुन दिन तपाईँले यो बुझ्नुहुन्छ कि शैतान तपाईँको शत्रु हो, तपाईँले यो बुझ्नुपर्छ कि शैतान शक्तिशाली छ, त्यो लिखुरे छैन, बल नभएको म जस्तै उभिनु नसक्ने छैन। अहिले ऊ बलवान छ, उसले तपाईँलाई टिपेर पछार्छ, उछाल्छ, तपाईँलाई बिल्डिङबाट फ्याँकिदिन्छ या त बिल्डिङमाथि चढाइदिन्छ। उसले हावामा तपाईँलाई उडाइदिन्छ, उसले तपाईँलाई हावाबाट तल पछारिदिन्छ। शैतान शक्तिशाली छ। संसारको जस्तोसुकै बलवान मान्छेलाई पनि कसरी लडाउनु पर्छ शैतानलाई मजाले थाहा छ, शैतानलाई मजाले थाहा छ। यो बुझ्नुहोस् कि तपाईँको शत्रु सामान्य छैन। प्रियो, म तपाईँलाई भन्न चाहन्छु, प्रत्येक दिन जब तपाईँसँग प्लान हुँदैन, तपाईँसँग प्लान अफ एक्सन हुँदैन, तब तपाईँले आफ्नो युद्ध हार्नुहुन्छ, किनकि तपाईँसँग प्लानै छैन, तपाईँसँग एक्सन प्लान छैन। God always knows what is best for us. परमेश्वरलाई जहिले पनि थाहा छ कि तपाईँ अनि मेरो निम्ति उत्कृष्ट के हो, उत्कृष्ट के हो तपाईँ अनि मलाई थाहा छ। तपाईँ अनि मलाई भन्दा परमेश्वरलाई थाहा छ। मैले 3-4वटा इन्भिटेसन पाएँ। I was invited from USA. युएसएका थुप्रै साथीभाइहरूले मलाई इन्भाइट गरे, जर्मनीबाट इन्भाइट गरे, क्यानाडाबाट इन्भाइट गरे, गरेको गरे गरे। अनि म जानलाई तयार भएँ, आफ्नो परिवारलाई लिएर एकदम तयार भएँ। 2020को मार्च महिनामा म जानलाई एकदम तयार भएँ। सबै भिजा प्रोसेसिङहरू सबै भयो, पासपोर्टहरू सबै रेडी, एकदम पैसा रुपियाँको सबै भयो, अघि उताबाट कन्सेन्ट लेटर पनि आयो, सबै कुरा भयो। तर अन्त्यमा म जान सकिनँ। अनि हेर्नुहोस् त, म गएको थिएँ भनेदेखि के हुने रहेछ, म कति 17 तारिक होइन, कति तारिक, 12 तारिक, 12 मार्चमा जान आँटेको थिएँ। 20 मार्चदेखिको इन्डिया लकडाउन भयो, जर्मनी लकडाउन भयो, त्योभन्दा अगाडि नै जर्मनी लकडाउन भयो। मान्छेहरूले मास्क लगाएर, मेरो एउटा साथीको विवाह थियो, तर म जान सकिनँ। मलाई परमेश्वरले जान दिनु भएन, किनकि परमेश्वरलाई थाहा थियो। त्यतिखेर मलाई निराश लाग्यो, कस्तो जानु पाइनँ, कस्तो दामी, के के हेर्थ्यो होला, म के के गर्थेँ होला, तर म जान पाइनँ।
किनकि परमेश्वरलाई मलाई भन्दा बढ्ता थाहा छ, मलाई भन्दा बेसी थाहा छ कि मेरो निम्ति उत्कृष्ट के हो, मेरो निम्ति राम्रो के हो, मेरो निम्ति। यसै कारण आफूले आफूलाई परमेश्वरको हातमा सुम्पिदेऊ, आफ्नो जबरजस्ती नगर। प्रभुलाई भन कि प्रभु तपाईँको इच्छा छ भनेदेखि यो कुरा मेरो जीवनमा हुन दिनुहोस्। किनकि जुन चाहिँ कुरामा परमेश्वरको इच्छा हुन्छ नि, त्यो कुरामा तपाईँ कहिले फेल हुनुहुन्न। तर इच्छै नभएको कुरामा तपाईँ जबरजस्ती गरेर सर्टकट जानु चाहनुहुन्छ भनेदेखि आचानको हालत हुन्छ, ढुङ्गाको थुप्रोमा कहाँ तल थिचिरहेको हुन्छ। कुन चाहिँ देशमा कहाँ हामी लकडाउनमा थुनेर है, अहिलेसम्म लकडाउन रहेछ। हेर्नुहोस् त, 2 साल के हुन्थ्यो होला यहाँको हालत, मेरो परिवार, मेरो छोराछोरी अघि कस्तो हुन्थ्यो होला अवस्था, सोच्नुहोस् त, कति दयनीय हुन्थ्यो। अनि यो कुरा चाहिँ परमेश्वरले अगाडि नै देखिसक्नु भएको हुन्छ। अनि परमेश्वरले हाम्रो निम्ति उत्कृष्ट जे हो त्यही हुन दिनुहुन्छ। When you don't understand, जब तपाईँ कुनै कुरा बुझ्नुहुन्न, ध्यान दिएर सुन्नुहोस्, when you don't understand, जब तपाईँ कुनै कुरा बुझ्नुहुन्न, when you don't see his plan, जब तपाईँ उहाँको योजनाहरू देख्नुहुन्न, when you don't trace his hand, जब तपाईँ उहाँको हात कहाँ छ देख्नुहुन्न, फेरि भन्छु, when you don't understand, जब तपाईँ बुझ्नुहुन्न, when you don't see his plan, जब तपाईँ उहाँको योजनाहरू देख्नुहुन्न, when you don't trace his hand, जब तपाईँले उहाँको हातलाई पत्तो लगाउन सक्नुहुन्न, trust his heart, उहाँको हृदयलाई विश्वास गर्नुहोस्, उहाँको हृदयमाथि भरोसा गर्नुहोस्, किनकि परमेश्वरको हृदयले तपाईँको निम्ति उत्कृष्ट सोच्दछ। आमेन, आमेन, आमेन। परमेश्वरलाई थाहा छ हाम्रो निम्ति उत्कृष्ट, हाम्रो निम्ति कुन चाहिँ केटा केटी हो बुझिराख, तिम्रो निम्ति कुन चाहिँ केटा उत्कृष्ट हुन्छ परमेश्वरलाई थाहा छ। कुन चाहिँ देशको, कुन चाहिँ वेशभूषा लाउने, कुन चाहिँ भाषा बोल्ने केटा तिम्रो निम्ति उत्कृष्ट हो परमेश्वरलाई मात्रै थाहा छ। जबरजस्ती गरेर अघि होइन मलाई त्यही केटा चाहियो भनेर अघि फ्यामिलीको विरोध गरेर, सबैको विरोध गरेर हुँदैन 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 भनेर त्यो केटाको पछि जान्छ, विवाह गर्छ, अनि विवाह गरेको 1 सालभित्रमा उनीहरूको डिभोर्स हुन्छ। होइन मलाई त्यही केटी चाहियो बाउ, मलाई त्यही केटी चाहियो, जसो गरेर भए पनि बाउआमाको विचार, मण्डलीको विचारलाई सबैलाई त्यागेर ऊ त्यो केटीको पछि जान्छ र त्यो केटीसँग विवाह गर्छ र विवाह गरेको 2 सालभित्रमै उनीहरूको सम्बन्ध विच्छेद हुन्छ। Because that was not the plan of God. किनकि त्यो परमेश्वरको योजना थिएन। परमेश्वरको योजना इजरायलीहरूलाई 40 दिनमा उनीहरूको प्रतिज्ञाको भूमिमा पुर्याउनु थियो, तर इजरायलीहरूले आफ्नै दिमाग लगाए। इजरायलीहरूलाई लाग्यो हामी जस्तो बाठो को छ, हामी जस्तो ज्ञानी को छ, हामी जस्तो शक्तिशाली को छ। उनीहरूले परमेश्वरको योजनालाई फलो गरेनन्। अनि परमेश्वरको योजनालाई फलो नगरेको कारणले गर्दाखेरि उनीहरू भड्खालोमा परेर 40 दिनको यात्रा 40 सालको यात्रामा परिवर्तन भयो। तपाईँ पनि आफ्नो जीवनको 40 दिने यात्रालाई 40 वर्षको बनाउन चाहनुहुन्छ भनेदेखि कङ्ग्रेचुलेसन, परमेश्वरको आज्ञालाई नमान्नुहोस्, अटेरी गर्नुहोस्, परमेश्वरको वचनको निम्ति कान थुन्नुहोस्, प्रार्थना नगर्नुहोस्। तपाईँको 40 दिने यात्रा 40 वर्षको भएन भनेदेखि म मेरो नाम फेरिदिन्छु। प्रियो, मिठो कुरो म तपाईँलाई बताउन चाहन्छु, म तपाईँलाई एउटा कुरो याद दिलाउन चाहन्छु कि परमेश्वरले त्यो युद्ध जो यहोशूले हारिसकेको थियो, त्यो युद्ध जो इजरायलीहरूले हारेका थिए, त्यो युद्धलाई परमेश्वरले 8 अध्यायमा हेर्नुभयो भनेदेखि तपाईँले पाउनुहुन्छ, त्यो युद्धलाई उनीहरूलाई जित्न दिनुभयो। त्यो युद्ध उनीहरूले जिते, त्यो सहरमाथि उनीहरूले कब्जा गरे। यो कुरा बुझ्नुहोस् के तपाईँले आफ्नो जीवनमा के त्यस्तो कुनै गल्ती गर्नुभएको छ? के तपाईँले आफ्नो जीवनमा पाप अनि अधर्म गर्नुभएको छ भनेदेखि तपाईँको निम्ति एउटा मौका छ। त्यो मौका चाहिँ हो 40 वर्षसम्म इजरायलीहरूलाई नछोड्ने परमेश्वरका फर्किनुहोस्। तपाईँ जस्तो सुकै हुँदा पनि परमेश्वरले तपाईँलाई छोड्नुहुन्न, प्रभुले तपाईँलाई छोड्नुहुन्न। God is never going to leave. God is never going to forsake you. In your ups, God is there. In your down, God is there.
In the valley God is there. God is there in the depth and God is there in your sky. परमेश्वर तपाईँको आकाशमा हुनुहुन्छ, परमेश्वर तपाईँको गहिराईहरूमा हुनुहुन्छ, परमेश्वर तपाईँको उचाइमा हुनुहुन्छ, परमेश्वर तपाईँको बेसीहरूमा हुनुहुन्छ। त्यो परमेश्वरका पश्चातापी भएर फर्किनुहोस्। उहाँलाई भन्नुहोस् कि प्रभु, मेरो जीवनमा मैले आफ्नो गरेर हेरेँ, आफ्नो आफ्नो योजनाहरू रचेर हेरेँ, प्रभु मैले मेरो जीवनमा मेरो आफ्नै अघि विचारहरूमा हिँडेर हेरेँ, प्रभु मैले आफ्नै योजनाहरूमा मैले हिँडेर हेरेँ, प्रभु अब मलाई तपाईँको योजना चाहिएको छ, प्रभु मलाई तपाईँको प्लान चाहिएको छ, प्रभु get me back on the track, प्रभु मलाई पटरीमा ल्याउनुहोस्, म तपाईँसँगै दगुरिन चाहन्छु। किनकि पटरीदेखि झरिसकेको ट्रेन फेरि कुद्दैन है प्रियो, यो याद गर्नुहोस्। पटरीमा ल्याउनलाई ट्रेन आफै आउन सक्दैन, ट्रेनलाई कसरी ल्याउनु पर्छ पटरीमा। परमेश्वरलाई भन्नुहोस् कि प्रभु, I want to get back on the track, I want to get back on the track, Lord help me out, Lord help me out. प्रभुलाई भन्नुहोस्, प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। प्रिय, म अन्त्यमा जाँदा जाँदा तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, जो चाहिँ हो योसु 8:1 हामी पाउँछौँ। यो कुरा कहिले नबिर्सिनुहोस् कि परमेश्वर चाहिँ त्यो परमेश्वर हुनुहुन्छ जसले तपाईँलाई सधैँभरि हेरिरहनु भएको छ, जसले तपाईँलाई सुरक्षा दिइरहनु भएको छ, जसले तपाईँलाई दिशा दिनु भइरहेको छ, ताकि तिनीहरूले त्यसलाई इन्कार नगरोस् र तिनीहरू त्यसमा हिँडोस्। यदि उनीहरूले इन्कार गरे, त्यो दिशालाई इन्कार गरे भने पनि परमेश्वरले तपाईँहरूलाई फेरि फर्किएर, मलाई फेरि फर्किएर आउने प्रोभिजन राखिदिनु भएको छ, त्यो बाटो राखिदिनु भएको छ। अनि उहाँ चाहिँ सेकेन्ड चान्सवाला परमेश्वर हुनुहुन्छ, थर्ड चान्सवाला परमेश्वर हुनुहुन्छ, फोर्थ चान्सवाला परमेश्वर हुनुहुन्छ र उहाँ फिफ्थ चान्सवाला परमेश्वर हुनुहुन्छ र कति हो कति चान्सवाला परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुभएको छ 7 गुणा 70 पल्ट क्षमा गर। जुन चाहिँ परमेश्वर आफैले यो भन्नुहुन्छ कि 7 गुणा 70 पल्ट तिमीले क्षमा गर्नुपर्छ, त्यो परमेश्वरले झन् कतिपल्ट क्षमा गर्नुहुन्छ होला हामीलाई। God is a God of second chance, my dear friend. And that second chance is continued. त्यो सेकेन्ड चान्स चाहिँ बढिरहन्छ, बढिरहन्छ। प्रियो, म तपाईँलाई यो अन्त्यको यो पद तपाईँलाई पढेर अन्त्य गर्न चाहन्छु। नडराओ, निराश नहो, सारा योद्धालाई साथमा लैजा, उठ, यही माथि लडाइँ गर, हेर यहीको राजालाई, त्यसको प्रजालाई, त्यसको सहरलाई र त्यसको देशलाई मैले तेरो हातमा सुम्पेको छु। आमेन। परमेश्वर भन्दै हुनुहुन्छ, त्यो रोगलाई मैले तेरो हातमा सुम्पेको छु, तेरो दरिद्रतालाई मैले तेरो हातमा सुम्पेको छु, तेरो योजनाहरूलाई मैले तेरो हातमा सुम्पेको छु, तेरो फ्युचरलाई मैले तेरो हातमा सुम्पेको छु। उठ, नडरा, नघबरा, म तेरो परमेश्वर तेरो साथमा छु। आमेन। यो कुरालाई विश्वास गर्नुहोस्। वचनमा प्रभुले भन्नुभयो, जब तिमीहरू प्रार्थना गर्छौ यस प्रकारले प्रार्थना गर कि तिमीले त्यो अगाडि नै प्राप्त गरिसकेका छौ। अब सोच्नुहोस् न, सोच्नुहोस्, अगाडि नै प्राप्त गरिसकेको खुसी कस्तो हुन्छ होला। तपाईँले भन्नुभयो प्रभुलाई, प्रभु मलाई एउटा बाइक दिनुहोस्, प्रभु राजा मलाई एउटा बाइक दिनुहोस् भन्नुभयो तपाईँले प्रार्थना गर्दा। अब सोच्नुहोस्, तपाईँ बिहानै आँखा खोल्नुभयो, आँखा खोलेर तपाईँले ठ्याक्क आँखा खोलेर दैलोको बाहिर हेरेको त कस्तो दामी 220 को पल्सर तपाईँको दैलोको बाहिर राखिरहेको छ भनेदेखि तपाईँलाई कति खुसी लाग्छ, कति खुसी लाग्छ? लाग्छ खुसी लाग्छ नि, होइन? हो, त्यति नै खुसीको साथमा प्रार्थना गर। जब प्रार्थना गर्छौ कि तिमीले पाइसकेको जस्तो गरी प्रार्थना गर। तिमी परमेश्वरलाई चङ्गाई माग्दैछौ, प्रभु मलाई चङ्गाई दिनुहोस्, प्रार्थना गर्दै हुनुहुन्छ नि, छङ्ग चङ्गा हुँदा तपाईँलाई कति खुसी लाग्छ। त्यही खुसीको साथमा प्रार्थना गर। जब प्रार्थना गर्छौ यसरी प्रार्थना गर कि तिमीले त्यो पाइसकेको छौ, पाउनु बाँकी छैन, पाइसकेका छौ। अनि त्यो खुसीले चाहिँ तपाईँ अनि मलाई चङ्गाई दिन्छ। त्यो खुसीले चाहिँ तपाईँ अनि मेरो निम्ति समुन्नति दिन्छ। त्यो खुसीले चाहिँ तपाईँ अनि मेरो निम्ति हामीले मागेको कुरोहरू दिन्छ।
किनकि परमेश्वर चाहिँ हाम्रो हातमा सुम्पिने परमेश्वर हुनुहुन्छ। God said, I give it to your hand. म तिम्रो हातमा सुम्पिन्छु। जब तपाईँले माग्नुहुन्छ, तपाईँको हातमै भएको जस्तै गरी माग्नुहोस्। प्रभु, मेरो घरमा दुःख छ, लकडाउनले गर्दा मेरोमा खानुलाई भोजनहरू छैन, मलाई दिनुहोस् भनेर माग्नुहुँदा तपाईँको हातमा परमेश्वरले भोजन राखिदिइसक्नु भएको खुसीको साथमा माग्नुहोस्। यसरी माग्नुहोस् कि तपाईँको हातमा परमेश्वरले अगाडि नै त्यो दिइसक्नुभयो। यसरी भन्नुहोस् कि परमेश्वरले त्यो तपाईँको निम्ति अगाडि नै गरिदिइसक्नुभयो। यसरी परमेश्वरसँग सुस्केर मार्नुहोस् कि त्यो तपाईँको निम्ति अगाडि नै भइसकेको छ। प्रिय, God is a God of love. परमेश्वर प्रेमको परमेश्वर हुनुहुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ। जहाँ प्रेम छैन त्यहाँ परमेश्वर हुनुहुन्न। प्रिय, परमेश्वरले आफ्नो हात चाहिँ परमेश्वरले उहाँको महिमाको निम्ति उठाउन भन्नुभयो। हालेलुया भन्दै परमेश्वरको निम्ति, उहाँको महिमाको निम्ति हात उठाउनु भन्नुभयो। तर यो हात आज परिवारमाथि उठेको छ, बुढीहरूमाथि उठिरहेको छ, छोराछोरीहरूमाथि उठिरहेको छ। तर परमेश्वरले यो हातलाई अर्को दिशामा उठाउन भन्नुभएको छ। यसै कारण आज श्रीमतीहरूले श्रीमान छोडेर गएको छ, छोराछोरीहरू बाउ आमा भनेपछि थुरथुरी भएका छन् र बागी भएका छन्, मनमा इख थुपारेका छन्। किनकि परमेश्वरले भन्नुभएको दिशामा मान्छेहरूले हात उठाएका छैनन्। प्रभुले भन्नुभएको थियो, हालेलुया, ग्लोरी टु गड, परमेश्वरको महिमा होस् भन्दै उठाउनु पर्ने हात चाहिँ आज परिवारमाथि उठ्दैछ अनि परिवार टुट्दैछ। प्रियो, परमेश्वरले दिनुभएको दिशा चाहिँ सर्वोत्कृष्ट हो। आफ्नो दिशा, जुन चाहिँ दिशा परमेश्वरले तपाईँको निम्ति दिनुभएको छ, त्यो दिशाप्रति लगनशील हुनुहोस्, त्यसमाथि विश्वास गर्नुहोस्। प्रभुले तपाईँलाई तपाईँको प्रतिज्ञाको भूमिमा पुर्याउनुहुन्छ। यदि तपाईँले सर्टकट लिनुभयो भनेदेखि बुझ्नुहोस्, फेरि सर्टकट लिनुभयो भनेदेखि 40 दिनमा पुग्ने ठाउँमा तपाईँ 40 वर्षमा पुग्नुहुन्छ। सायद तपाईँ जवान हुँदा 16-17 वर्षको हुँदा पास्टर बाबु टुर्र मोटरसाइकलमा आउँदै गरेको देख्दा तपाईँलाई कस्तो दामी लागेको थियो होला। प्रभु, यो बाइक त मलाई पनि दिनु नि भन्नुभएको थियो होला, होइन? भन्नुभएको थियो, कसैले भन्नुभएको थियो, कसैले प्रार्थना गर्नुभएको थियो, यस्तै बाइक मलाई पनि दिनु नि। कसैको मोटरसाइकलको पछाडि बसिरहँदा तपाईँलाई यस्तो महसुस भएको थियो होला, कहिले म चाहिँ त्यो अगाडिको स्टियरिङको सिटमा बस्नु, कहिले मैले स्टियरिङ घुमाउनु, सोच्नु भएको थियो। कसैको मोटरसाइकलको पछाडि बसेर जाँदाखेरि कहिले म पनि मेरो श्रीमानको काँधमा आफ्नो हात राखेर मोटरसाइकलमा यसरी चढ्नु भनेर सोच्नु भएको थियो। यदि सोच्नु भएको थियो, प्रभुले त्यतिखेर तपाईँलाई दिनु भएन। किन? Because sometime प्रभुले तपाईँलाई त्यतिखेर पनि दिनुहुन्थ्यो होला, तर धेरैपल्ट हामी सर्टकट अपनाउँछौँ, अनि 40 दिनमा पाउने कुरो 40 वर्ष लाग्छ। 40 वर्ष दिनमा इजरायलीहरूले प्रतिज्ञाको भूमि पाउने थिए। 40 दिनमा तपाईँ अनि मैले मेरो प्रतिज्ञाको कुरोहरू प्राप्त गर्ने थियौँ, तर तपाईँ अनि मैले सर्टकट लिएको कारणले गर्दा, परमेश्वरको दिशालाई नपछ्याएको कारणले गर्दा, परमेश्वरको प्रतिज्ञामाथि भरोसा नगरेको कारणले गर्दाखेरि परमेश्वरले दिनु त भयो, भूमि दिनुभयो, दुईजनै मात्रै त्यो अघि 6 लाख यहुदीहरू माझबाट दुईजना मात्रै प्रवेश गरे, कालेब र यहोशू। तर पनि दिनुभयो नि त। अरू थियो नयाँ जेनेरेसनको, नयाँ जेनेरेसन पुरानो जेनेरेसन मध्ये कालेब र यहोशूले मात्रै त्यो प्रतिज्ञाको भूमिमा प्रवेश पाए। प्रभुले तपाईँलाई दिनुहुन्छ, दिनुहुन्छ, तर तपाईँ इमान्दार हुनुभयो, सर्टकट खोज्नु भएन, प्रभुको प्रतिज्ञालाई हेर्नुभयो र परमेश्वरमा इमान्दार हुनुभयो भनेदेखि निश्चित रूपमा परमेश्वरले दिन्छु भन्नुभएको कुरो तपाईँले प्राप्त गर्नुहुन्छ। प्रभुले हामी सबैलाई आजको वचन पढाइमा, आजको वचन अध्ययन श्रृङ्खलामा आशीर्वाद गर्नुभएको होस्। Thank you. Jay Masih.